नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक साताभित्र गृह प्रशासनले आक्रामक कदम चालेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको 7 दिनभित्रै पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र सांसद सहित 8 जना प्रभावशाली व्यक्तिहरू पक्राउ परेका हुन्। गत चैत्र 13 गते गृहमन्त्रीको शपथ लिएका गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै ठूला राजनीतिक व्यक्तिहरूमाथि कारबाही अघि बढाएका छन्। गृहमन्त्रीले शपथ लिएको भोलिपल्ट अर्थात् चैत्र 14 गते जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। सोही दिन बलात्कार सम्बन्धी कसुरमा नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका छन्। चैत्र 15 गते सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका थिए। सोही दिन बाल श्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रतिपक्षी दल नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गर्दै एमाले सो निर्णयबाट तत्काल पछि हट्न सरकारको ध्यानाकर्षण गराएको छ। यसैगरी सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै त्यसको समेत भर्त्सना गरिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव लेखराज भट्टले बैठकले हाल सम्पन्न संसदीय दलको नेताको निर्वाचन पूर्णत लोकतान्त्रिक र विधानसम्मत भएको स्पष्ट पार्दै उपाध्यक्ष रामबहादुर थापा निर्विरोध निर्वाचित भएको घोषणा गरेको जानकारी दिए। बैठकले पार्टीका नेता, कार्यकर्ता र विशेष गरी महिलाहरू विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको निन्दा गर्दै दोषीलाई कानून बमोजिम कारवाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। चर्चित कलाकार सागर लम्सार बले बलात्कारको आरोपमा पक्राउ परेका छन्। अमेरिका बस्दै आएकी एक युवतीले बलात्कारको आरोप लगाएपछि कलाकार बलेलाई आज प्रहरीले बुढानीलकण्ठबाट पक्राउ गरेको हो। आफूले दाइ जस्तो मानेर राम्रो दृष्टिकोणले हेरे पनि आफूमाथि कलाकार सागर लम्सारले जबरजस्ती आफूमाथि करनी गरेको आरोप सामाजिक सञ्जाल मार्फत युवतीले आरोप लगाएकी छन्। पोखराको फेवाताल किनारामा रहेका मापदण्ड विपरीतका अस्थायी संरचनाहरू हटाउन सुरु गरिएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार आज शनिबार बिहानैदेखि तालको 65 मिटर भित्र पर्ने अस्थायी संरचना भत्काउन थालिएको हो। सोही क्रममा सर्वाधिक चासोमा रहेको चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टको स्विमिङ पुल गेट र पर्खालहरू पनि भत्काइएको छ। बिहान 4:30 बजेदेखि नै प्रहरी परिचालन गरेर भत्काउन थालिएको थियो। जिल्ला प्रहरी कार्यालय, वैदाम प्रहरी, नगर प्रहरी र सशस्त्र गरी झन्डै 150 प्रहरीलाई फिल्डमा खटाइएको थियो। बिहानैदेखि झन्डै 30वटा संरचनामा डोजर चलाएको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। कुनै ठूलो अवरोध नभए पनि केही स्थानीयले सामान्य असहमति जनाएका थिए। संरचना भत्काउन मध्यरातमा काठमाडौँबाट निर्देशन आएको थियो। त्यसकै आधारमा प्रहरीले सम्बन्धित निकायसँग समन्वयन गरेको थियो। मध्यराति नै पोखरा महानगरसँग प्रहरीले समन्वयन गरेको थियो। संयुक्त अरब इमिरेट्स युएईको राजधानी आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 जना नेपाली घाइते भएका छन्। आबुधाबी स्थित अजफान क्षेत्रमा हवाई सुरक्षा प्रणालीले ड्रोन र मिसाइल अवरोध गरेपछि खसेको अवशेष लागेर 7 नेपाली नागरिक घाइते भएका हुन्। आबुधाबी मिडिया अफिसका अनुसार घाइतेमध्ये 6 नेपालीको अवस्था सामान्यदेखि मध्यम खालको छ। एक नेपाली भने गम्भीर घाइते भएको गल्फ न्युज.कमले जनाएको छ। सो घटनामा 5 भारतीय नागरिक पनि घाइते भएका छन्। घाइतेको नामावली भने सार्वजनिक भएको छैन। अजवान क्षेत्र अबुधाबीको अल एनको उत्तरतर्फ र दुबई अल ऐन सिमाना नजिक अवस्थित छ। यसअघि गत फागुनमा इरानको ड्रोन हमलामा परी युएईमा सेक्युरिटी गार्डको रूपमा कार्यरत गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको थियो। संयुक्त अरब इमिरेट्स रक्षा मन्त्रालयले हवाई सुरक्षा प्रणालीले मिसाइल र मानवविहीन ड्रोनहरू सफलतापूर्वक अवरोध गरेको जनाएको छ।
परराष्ट्र मन्त्रालयले इजरायल, अमेरिका र इरानबीच जारी युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जनाएको छ। मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38 वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी दिएका छन्। उनका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, आबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी कुल 38 वटा शवहरू नेपाल ल्याउन बाँकी रहेको छ। विभिन्न समयमा मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको प्रवक्ता छेत्रीले बताए। उनले मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परी हालसम्म एकजना नेपालीको मृत्यु तथा 21 जना घाइते भएको जानकारी दिए। मध्यपूर्वमा रहेका नेपाली नागरिकको उद्धार तथा सहज आवागमनका लागि शुक्रबारदेखि विशेष उडान सञ्चालन गरेको उनले जानकारी दिएका छन्। काठमाडौँमा प्रहरीले गैराती सर्च अपरेसन चलाएको छ। प्रहरीले गुण्डागर्दी, ठगी, बिचौलिया लगायतमा संलग्नलाई रातभर अपरेसन गरेर पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँका विभिन्न ठाउँमा 195 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रबाट सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले जानकारी दिएका छन्। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानातान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलिया लगायतका 195 जनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। प्रहरीले गुण्डागर्दीमा संलग्न अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङ, किमजोङ बोस समेत 13 जनालाई पक्राउ गरेको छ। यस्तै प्रहरीले श्याम लामा समूहका प्रवीण गुरुङ, बाफल एरियामा गुण्डागर्दी गर्ने बिर्जु महर्जन, कलङ्की क्षेत्रमा सुनज कार्की र सिउटार क्षेत्रका स्वरूप गाईलाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज र भोलि देशका धेरै ठाउँमा हावाहुरी र चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागको थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। यस्तै सुदूरपश्चिम प्रदेशका तराई लगायत बाँकी हिमाली र पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागको केही ठाउँमा हावाहुरी समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति र भोलि पनि धेरै ठाउँमा हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। खारेजीको तयारीमा रहेको राजस्व अनुसन्धान विभागले 8 महिनामा 6 अर्ब 93 करोड 49 लाख माग दाबीसहित 177 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागका अनुसार राजस्व चुहावट, सम्पत्ति शुद्धिकरण र विदेशी मुद्रा अपचलन शीर्षकमा गरिएको अनुसन्धानका क्रममा विभिन्न जिल्ला अदालतमा मुद्दाहरू दायर गरिएको हो। विभागले जारी गरेको विवरण अनुसार राजस्व चुहावट शीर्षक अन्तर्गत बिगो तथा माग दाबीसहित 5 अर्ब 34 करोड 76 लाख 15 हजार माग दाबीसहित मुद्दा दायर गरिएको छ। त्यस अन्तर्गत 2 अर्ब 61 करोड 62 लाख 87 हजार बिगो तथा 2 अर्ब 73 करोड 13 लाख 285 जरिवाना रहेको छ। खास गरी बिलबिजक नभएका, न्यून मूल्याङ्कन गरिएका, भन्सार नाका छलेर भित्राइएका माल वस्तु भेटिएपछि त्यस्ता घटनामा संलग्न फर्म तथा व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको हो। विभागले जिल्ला अदालत ललितपुर र उपत्यका बाहिरका 4वटा राजस्व कार्यालयले 75 जना प्रतिवादी विरुद्ध सम्बन्धित जिल्लामा मुद्दा दायर गरेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तयारीका लागि बजेट लेखन समिति बनाएको छ। जेठ 15मा संघीय संसदमा प्रस्तुत गर्ने नयाँ बजेटका लागि बजेट वक्तव्य विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता र नीति तथा कार्यक्रमसँग सम्बन्धित तयारी कार्य गर्न 5 सदस्यीय समिति गठन गरिएको हो। समितिको संयोजकमा राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्री रहेका छन्। यसै सदस्यहरू बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख डाक्टर सुमन दाहाल, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख डाक्टर धनीराम शर्मा, आर्थिक नीति विश्लेषण महाशाखाका प्रमुख महेश भट्टराई र वित्तीय संघीयता समन्वयन महाशाखाका प्रमुख सेवन्त पोखरेल रहेका छन्। सरकारले आउँदो आर्थिक वर्षको बजेट तयारीलाई व्यवस्थित र प्रभावकारी बनाउन समिति गठन गरिएको जनाएको छ। राष्ट्रिय योजना आयोगले आउँदो वर्षको लागि 18 खर्ब 90 अर्बको बजेट सिलिङ तोकेको छ। इरानले 48 घण्टा युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव अस्वीकार गरेको छ। इरानले अमेरिकाको 48 घण्टा युद्धविराम गर्ने प्रस्ताव अस्वीकार गरेको तेहरानको अर्ध सरकारी फार्स समाचार एजेन्सीले दावी गरेको हो। एजेन्सीका अनुसार यो प्रस्ताव अमेरिकाले तेस्रो देश मार्फत तेहरानलाई पठाएको दावी गरेको हो, तर यस्ता अस्वीकार गरेको हो। इरानले प्रस्तावको प्रतिक्रिया लिखित रूपमा नभई आक्रमणहरूको निरन्तरता मार्फत दिएको समाचारमा जनाइएको छ। कुवेतको बुबियान टापुमा रहेको अमेरिकी सैन्य बल डिपोलाई लक्षित इरानी आक्रमण भएपछि वासिङटनले युद्धविराम सुनिश्चित गर्न आफ्नो कूटनीतिक प्रयासहरू तीव्र रहेको समाचारमा उल्लेख छ। तर यसबारे अमेरिकाबाट कुनै टिप्पणी आएको छैन। शुक्रबार इरानले दुई अमेरिकी लडाकु विमान खसालेको दावी गरेको थियो। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।